नमस्ते, तपाईहरुलाई फेरि पुनः स्वागत छ मेरो नयाँ ब्लगमा। अनि साथसाथै मेरो बाख्राको, हाम्रो बाख्राको भ्या भ्यामा अरे क्या के हुन्छ, कराएको कराएको छ, घाँस नहालेर भन्नु भने पनि भर्खर खोले खाएर घाँस हालेको साथीहरू। किन कराएको यसरी अरे क्या, यसले पनि ह्याप्पी न्यु इयर भनेको हो कि क्या हो अरे क्या। अनि चाहिँ आज के हो त साथीहरू, आज भनेको ह्याप्पी न्यु इयर। सम्पूर्णमा 2081 सालको धेरै धेरै मङ्गलमय शुभकामना। यो 81 सालले चाहिँ सबैजनाको जिन्दगीमा खुसियाली छाओस्, नयाँ कामको थालना गर्दै हुनुहुन्छ भने सबैजनालाई शुभकामना होइन, राम्रोसँग काम कुरो होस् होइन। अनि त्यसपछि अब के भन्नु त भन्दाखेरि हामीहरू पनि त अब युट्युब च्यानल मैले 80 सालमा खोलेको नि त होइन। अनि त्यसपछि अब भर्खर 3 महिना 4 महिना भयो होइन। अनि सानो फ्यामिली हुनुभएको छ 256-57 जनाको होइन। अनि नयाँ वर्षमा साथीहरू को कसको कहाँ कहाँ जाने प्लान छ त आज घुम्न? हाम्रो चाहिँ केही प्लान छैन साथीहरू। अब दोकान जानुभयो विदेश पोखरा बिहान, अब नजाने पनि कुरो भएन होइन। अनि यसको जतिखेर पनि त्यही हुँदो रहेछ भन्नुहुन्छ होला। अब के गर्नु त हौ साथीहरू, यस्तै छ जिन्दगी, घुम्ने फिर्ने बेला पनि आउला नि त पछि अरे 40 कटेसी रमाउला भन्ने गीत चाहिँ त्यो ठ्याक्कै मिल्ने रहेछ अरे क्या। अब यतिखेर यस्तै भयो, अब अर्को वर्ष घुम्न जाउँला। तपाईँहरू सब को को घुम्न जानुभयो, उहाँहरूले रमाइलो गर्नुभयो होला। रमाइलो गर्नु पनि पर्छ साथीहरू होइन, गर्ने बेलामा। अब ल यहाँ हेर्नु त, होइन यो त के हो यस्तो भित्र भित्र बाहिर यसको आमा चाहिँ उहाँ कराई कराई छ नि चाहिँ। अनि साथीहरू यो चाहिँ हाम्रो फुल कस्तो दामी क्या, यसको नाम चाहिँ अहिले भर्खरै बिर्सियो भन्ने बेलामा खोइ के हो। अनि यस्तो दामी यस्तो दामी बास्ना आउँछ यसको, यस्तो राम्रो। अनि यो फुल चाहिँ फेरि यतिखेर मात्र फुल्छ क्या, यो चैत लागेपछि अनि वैशाख अन्तिमतिर फुल्छ। अनि त्यसपछि अब एक छमट फुल्छ, अनि त्यसपछि फेरि यो फुल्दैन एक वर्ष। अनि आँपको बोटचरा पनि यो सेपमा हुँदा पनि कस्तो दामी क्या, यो सेप नभएको अझै ठुलो रुख हुन्थ्यो होला, सेप भएकोले यस्तो कस्तो दामी छ हेर्नु साथीहरू हाम्रो घरको फुल। साथीहरू के गर्नु, छोराछोरीको इच्छा के देखाइ भन्नुहुन्छ होला यो मासु होइन खसीको। अनि अहिले चाहिँ नल्याउने, भरे ल्याउने भरे खाने आनन्दले भन्ने सोचेको थिएँ। भरे सुरक्षालाई अहिले नखाइ भएन आमामामा मासु उहाँ दादाहरूकोमा ल्याउनु भएको रहेछ नि, भर्खर ओइरिनु भएको थियो क्या अरे। अनि उसलाई हतार हुन्छ नि त खाना लानु, मैले यता लिएर आइहालेँ, आमामा रुन्छ अनि। अनि अब छोराछोरीलाई रुवाएर त हुँदैन साथीहरू, त्यही भएर छोरा जस्तो लाग्छ, त्यही भएर अहिले ल्याइराखेको मासु अब पकाइदिनु पर्यो नि, के गर्नु होइन। हेर न बुढी पेन्ट बुढी खाना खाएर ऊ सुरक्षा यता हेर न, के खाए के खायो अघि? हेर न लाठी हो यो, बाबाको कपाल कोरिदिन्छ अरे,
बाबु म छुतुम गर्छु ल, त सबै पानी छोइहाले।
कोरिदिने हो, खोल्दै खोल्दै जग्गा ल्याऊ, यसो गर चुई चुई गर।
बाबालाई हुँदैन त्यसो गर्छस् भन्नु।
लु ए तपाईँ पनि यता हेर्नु, ह्याप्पी न्यु इयर सबैजनालाई भनिदिनु न एकचोटि।
ह्याप्पी न्यु इयर सबैजनालाई।
अब चाहिँ क्या साथीहरू, अब नयाँ वर्षमा चाहिँ अब एउटा कुरा गरौँ हामी, के भन्नु त, हामी अबदेखि बात दिनौँ भन्नु,
झगडा कुट्टा कुट मात्रै गर।
अबदेखि हामी
पिला
यसको आमा
पिला पिला पिला
यता आउनु, मेरो काखमा आउन, पिलामा देखिन्न, देखिँदैन नि त त्यहाँबाट, यता छौँ हामी, अनि बाबुको काखमा बस्दा देखिन्छ। यसलाई हेर्नु न यहाँ साथीहरू यसको, ए भगवान्, अनि बस्नु न, म भन्दैछु यहाँ।
साथी हेलो साथीहरू हेलो
81 सालमा चाहिँ हामी झगडा नगर्ने, एकअर्कामा माया मात्रै गर्ने होइन। अनि मलाई साथ दिनुहुन्छ तपाईँ भिडियो बनाउनमा। ऊ सुरु भइहाल्नु भयो लु, झगडा नगर्ने भन्दा भन्दै चाहिँ यस्तै यस्तै कुरामा झगडा परिहाल्छ हाम्रो।
हेलो साथीहरू,
जे जे हो छोरी मात्रै हो क्या मेरो सपोर्टमा चाहिँ, मम्मी मात्रै देखि भनेर यसलाई डर लागेको थियो मम्मीको काखमा।
दाजु बहिनी भए, दाजु बहिनी भए।
अन्त भन अब,
हेलो साथीहरू,
झगडा नगर्नु,
झगडा नगर्नु,
सबैजना मिलेर बस्नु,
सबैजना मिलेर बस्नु,
नयाँ वर्षको
नयाँ वर्षको
मोबाइलमा हेर न सबैलाई धेरै धेरै
सबैलाई गोलु गोलु गरिदिनु ल।
धेरै धेरै शुभकामना भन न।
छुचु गला गला।
शुभ शुभ
शुभ कामना।
कामना। म मेरो छोरीले पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै शुभकामना दिन् साथीहरू। आजको दिन नै happy new year, happy new year, happy new year भन्दा भन्दै बित्ने भयो। खाना त खाइसक्यो, अब भाँडा मोल्नु पर्ने भयो। अनि त्यसपछि दोकान जानुपर्छ।
हेर हेर।
ए छाडा, त्यस्तो गर्नु हुँदैन।
खानु खानु।
ए नक्कली नक्कल पाचे त्यहाँ चाहिँ मलाई यो फुलको नाम आएन साथीहरू। यो फुलको नाम चाहिँ हो इन्द्र कमल। यस्तो दामी छ, यस्तो दामी छ, राम्रो छ, राम्रो वास्तव झन् दामी छ। हामी चाहिँ यहाँ फोटो खिच्यौँ होइन फुलमा साथीहरू। ए नाटक पार्छस् अरे। अब दोकान जाने हो अरे, लु भन के हाल्ने नि ब्लग आउँछ नि।
एउटा नयाँ वर्षको उनी बनाऊँ न, भिडियो बनाएर हालौँ, बनाउने नि भने।
अनि साथीहरू दया दिदी मलाई ह्याप्पी न्यु इयर भन्न आउनुभएको अरे।
Happy new year.
Special चाहिँ भाइको किताब लिन आउनुभएको, दुईवटा किताब आइरहेछ। के गर्नु, जोरान फ्रिजको पनि माथि राख्दैछु मैले।
होस् धुन्न फेरि।
साथीहरू दोकानमा आइयो होइन, अनि के गरिँदैछ भन्दा त यी मिस्टर वीरेश पोखरेलको यो के के हो, परीक्षाको समष्टिगत हाजिर अरे एसीको अझै गर्नुभएको रहेन रहेछ। अनि मलाई जिम्मा लाएर अनि बाउ छोरी चाहिँ फुपूकामा विराट चोक जानुभएको हेर्नु त, के रुम मिलाउनु पर्छ अझै मैले भुलेको छुइनँ अरे क्या। अनि जानु भयो, दोकान खोलेर बसिरहेको छु। यी अब बस्नु त पऱ्यो, खोल्नु त पऱ्यो होइन साथीहरू। अनि यहाँ चाहिँ अलिअलि काम पनि गर्दै भन्नुहुन्छ, गर्नु पऱ्यो नि, एकछिन अल्छी लागेन भने धेर त म मोबाइलै हेर्छु अरे क्या। अनि यहाँ बाटामा बस्छु होइन साथीहरू, उहाँ मान्छेहरू आमामा उता हेर्नु न, ऊ डुल्न जानेहरू, घुम्न जानेहरू, न्यु इयर मनाउन जानेहरू, यस्तो भिड छ यहाँ। जानुहुन्छ, म चाहिँ दोकान खोल्न बसिरहेको छु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, डुल्न जानुपर्ने, घुम्न जानुपर्ने खोइ छैन, के गर्नु। तपाईँहरू चाहिँ घुम्न जानुभयो होला साथीहरू, हामी चाहिँ चटपटे पार्टी ऊ त्यसले लिएर आएको हेर, रिसाले भाइको खाएर जाऊ सम्यक अहिले। र अनि मैले यस्तै बनाउनु भनेको थिएँ, मैले लु तिमीलाई देखाउँदिनँ भयो। कस्तो बेहोरा चाख्नु पऱ्यो नि अब है, सुक्खा लिएर आएछ, सिरियस हो नि त
किलो हालमा आयो त हाल्दैन भनेर भन्दा
तर हल्का गिलो भएको कस्तो हुन्छ, उसलाई चाहिँ गिलो मन पर्दैन नि त, त्यही भएर होला।
किलो मन पर्दैन।
अनि तपाईँहरू घुम्न जानु पर्ला, हामी चाहिँ अब चटपटे खान्छौँ है त साथीहरू। र समय काटेको आलु हो कि यो सिङ्गै आलु हो? तिमी खाने? ए ल अनि ओके साथीहरू, अब हामी चटपटे खान्छौँ। समय यो क्यामेरा अन गरुन्जेलसम्म भित्र आउँदैन ऊ तक्ला साला। दोकान बन्द गरेर घर आइयो होइन। मिस्टर वीरेश पोखरेल र सुरक्षा दोकानमै आउनुभएको थियो। सुरक्षा त फस फसी सुतेर थियो, अनि सुताइ ओऱ्यो, अनि घर आउने बेलामा उठिहाल्यो, लिएर आएको। यहाँ छिन्। के खायो अरे फुपूकोमा? यता हेरेर अनि चाउचाउ, अनि हेरेर मुख चाउचाउ, अनि के खायो?
च्याउ।
फुती पनि खायो? अनि गाडीमा कसरी सुत्यौ अरे म्याजिकमा? यसरी बसाउनु भएको थियो अरे सिटमा, यसो गरेर बसाउनु भएको थियो अरे, अनि यसो गरेर निदायो अरे हो। कसरी एकचोटि गरिदेऊ त नक्कली। हेलो साथीहरू भनिदेऊ। रुगा लाग्छ कि क्या, नाक कन्याउँदैछ साथीहरू। अब चाहिँ खाना पकाउ, यसको चाहिँ काम रहेछ खाना भन्दा नि अब पानी लिनु जाने ल। हच कता उता भनेको कहाँ कहाँ जाने दोकान? है पानी ल्याएर माम पो पकाउनु पर्छ त। चिची मासु, चिची मासु खाने कि नखाने? अब चाहिँ पहिले पानी लिनु जानुपर्छ साथीहरू। कहाँ भन्दा उहाँ पर तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ पानी लिन जाने ठाउँ कति टाढा छ भन्दा पनि अहिले चाहिँ नजिकै छ। ल ल ल नजाने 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 अरे पानी लिन। Okay baby. साथीहरू यहाँ चाहिँ न्यु इयर स्पेसल बोकाको मासु पाक्दैछ अरे क्या। बेलुका बिहान चाहिँ खसीको मासु खाएको, अहिले चाहिँ बोकाको मासु खाएको। अनि यो चाहिँ फेरि एकदम ठुलो बोका अरे। अनि बिहानै लगेर खोइ कसले मजाले पकाएर अनि कुकरमा 5 कि 4 5 6 सिटी कति लगाउनु भएको र पनि पाकेन अरे भन्नु हुँदैछ बुवाले। अनि पानी हाली हाली म चाहिँ कराईमै पकाएर देखाउँछु भनेर कराईमा पकाउँदैछु साथीहरू। अनि पानी हाल्दै सुकाउँदै पानी हाल्दै सुकाउँदै गर्दै पकाउँदैछु होइन। कोही कोही बेला बोकाएको मासु प्रायलाई मन पर्दैन है साथीहरू होइन, त्यो त गनाउँछ नि त नि ठ्वास्स लाएर, त्यही भएर मन पर्दैन। अनि त्यही भएर अनि कसैलाई मनपर्छ, हामीलाई चाहिँ ठिकै लाग्छ, बुवालाई प्रायः बोकाएकै मासु मनपर्छ। अनि हन्न हौ साथीहरू, यो के हो? ए के गरेकी छोरी? नुहाउने हो? म नुहाइदिन्छु, लुगा खोल त्यसो भए। नुहाउन खोजेकी होला, लुगा खोल, म नुहाइदिन्छु ल। म एकछिन उता के गर्नु थालेँ, उसको त ऊ हेर न डर्रा चकचक फोर्नी। म योसँग बोल्दिनँ साथीहरू, म योसँग बोल्दिनँ। म त जिस्किन्न नि फेरि, नुहाइदिइहाल्ने हो, पानी खनाइदिइहाल्ने हो, जिउभरि साबुन दल्यो के अनि मेरो पालो लु त साथीहरू भनेर। ए कति न अब साबुन खेल्ने कि नखेल्ने? खेलिस् भने म त फेरि चिसो पानीले नुहाइदिन्छु। साँझ परिरहेछ, हिजै नुहाइदिएको भनेर आज ननुहाइदिएको त सबै जिउभरि हौ साथीहरू। के गर्नु यस्तो चकचक चाहिँ? यहाँ माम पकाउँदैछु, के गर्नुपर्छ, खालि चकचक गर्छ के साथीहरू। अब चाहिँ अरे क्या अहिलेको मैले मासु भनेको थिएँ नि साथीहरू, एकदम ठुलो बोकाको भनेर, त्यो त साह्रै नै ठुलो रहेछ अरे क्या। मासु त पाकेको छाला पाकेकै थिएन, त्यही पनि खाइयो अलिअलि अरे क्या। अनि त्यसपछि सुरक्षालाई सुताउँदाखेरि म पनि मस्त निदाएछु। अनि अहिले उठेर भान्सा मोलेर अब यहाँ दुध तताउने अनि जमाइदिएर अनि सुत्नुपर्ने हुन्छ। अनि साथसाथै आजको ब्लगलाई पनि यहीँ एन्ड गर्नु पऱ्यो भनेर त्यत्तिकै निदाउन आँटिहालेछु। अनि ब्लगलाई पनि एन्ड गर्नु पऱ्यो भनेर तपाईँहरूको सामु फेरि पनि प्रस्तुत भइसकेको छु भन्दै, अनि न्यु इयर सबैको कस्तो भयो कमेन्ट गर्नु होला, हाम्रो चाहिँ यस्तै भयो होइन। अनि त्यसपछि यतिन्जेलसम्म मेरो भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोले एन्ड गर्न चाहन्छु। Okay, bye, good night.